भारतेली नेपाली इसाई साहित्यकारहरूलाई लिएर आयोजित स्रष्टा सङ्गमको कार्यक्रम पूर्व सिक्किम रम्फूको इपी भवनमा 11 अनि 12 जनवरीमा सम्पन्न भयो। भारतेली नेपाली साहित्यका वरिष्ठ साहित्यकार नरबहादुर दाहालको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा साहित्यकार डाक्टर एडोन रोङ्गोङ उपस्थित थिए। क्रमैले विशिष्ट अतिथिहरू Doctor Chhatrapal Subba, Reverend Doctor BD Rai अनि अन्यान्य उपस्थित थिए। पहिलो दिनको कार्यक्रममा साहित्यकार स्वर्गीय गहर उदासीको योगदानलाई मूल्याङ्कन गर्दै उनकी धर्मपत्नीलाई सम्वर्धना गरियो। श्रीमती क्यामुना प्रधान कृत कथासङ्ग्रह फ्लाइओभर साथै स्रष्टा सङ्गमको वार्षिक मुखपत्र दृष्टिको पनि अतिथिहरूको बाहुलीबाट विमोचन गरियो। समसामयिक साहित्यिक लेखनमाथि चर्चा परिचर्चा साथै रचना पठन कार्यक्रम पनि आयोजना गरियो। दोस्रो दिनको कार्यक्रममा आदि पत्रकार पाद्री गङ्गा प्रसाद प्रधानलाई सम्मान गर्दै पाद्री स्मृति र्यालीको आयोजना गरियो। उक्त र्यालीमा स्रष्टा लगायत रम्फू भेगका स्थानीय मण्डलीका सदस्यहरू प्लेकार्ड अनि पोस्टरहरूको साथमा रम्फू बजार परिक्रमा गरेका थिए। पाद्रीमाथि वार्ता साहित्यकार सलोन कार्थकले प्रस्तुत गरे भने उनैलाई साहित्यिक योगदानहरूको निम्ति पनि सम्वर्धना गरियो।
दर्शकवृन्दहरूलाई विशेष गरी जतिजना हेर्नुभएका छ धन्यवाद चढाउन चाहन्छु, किनभने आज हामी रम्फू।
यसको अतिरिक्त कार्यक्रममा विभिन्न कलाकारहरूले नृत्य अनि गीतहरू पनि प्रस्तुत गरेका थिए। स्रष्टा सङ्गमको अर्को कार्यक्रम 2020मा सिलगढीमा हुने तय गरिएको छ।